नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2078 साल असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका मासिक राशिफलहरू। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि यो महिना सूर्यको गोचर छैठौँ भावमा हुनेछ। यो महिना कार्यक्षेत्र वा बन्द व्यापारका लागि कडा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ। यो समय उपयोगी छ, जे गरे पनि सफलता हात पर्नेछ सम्भावना हुन्छ। यस अवधिमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। प्रशासन, न्याय, सुरक्षा निकायमा कार्यरत व्यक्तिले चौतर्फी विजय प्राप्त गर्नेछन्। वातावरण शान्त र समृद्ध बन्नेछ। मनमा विकार, तसु र डरहरूको अन्त्य हुनेछ। यस अवधिमा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्नाले विविध समस्या उत्पन्न हुन सक्छन्। परिवारका सदस्यले फरक व्यवहार देखाउन सक्छन्। विपरीत परिस्थितिलाई सामना गर्न आफूभित्र प्रतिरोधात्मक शक्तिलाई विकसित तुल्याउनु राम्रो हुन्छ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। समग्रतामा शुभ फलको मात्रा नै बढी भएको यस महिनामा ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशजीको पूजा आराधना गर्नु शुभ हुनेछ। वृष राशि। यो महिना तपाईका लागि सूर्यको गोचर पञ्चम भावमा हुनेछ। यसको प्रभावले तपाईको कार्यक्षेत्र र व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्ने समय आएको छ। जति धेरै खटियो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय हो। यस अवधिमा विद्यार्थीहरूका लागि समस्या उत्पन्न हुने समय छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ। पेसा वा व्यवसायमा फेरबदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। सूर्यका साथमा मंगल ग्रहको समेत पाँचौं भावमा नै उपस्थित छ। यस अवधिमा भाइ बहिनी वा छोराछोरीका चाहना र इच्छा पूरा गर्न समय र धन खर्च गर्दछ। यो सिर्जनासँग सम्बन्धित घर समेत भएकाले जातकको व्यक्तित्व आकर्षण बन्दछ। ऊ स्पष्ट वक्ता हुन्छ। साथै आफ्ना धारणा र विचारलाई खुला ढंगले प्रस्तुत गर्नु, खेलकुद, चित्रकला, सङ्गीत र साहित्यमा पनि चासो बढ्नु स्वाभाविक मान्ने गरिन्छ। नयाँ नयाँ उद्यम र योजना कार्यान्वयन गर्नाले सफलता मिल्नेछ। सृजनशीलताको प्रशंसा र सराहना हुनेछ। पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। यो महिना ग्रहको अशुभ प्रभावबाट बच्न देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो महिना सूर्यको गोचर चतुर्थ भावमा हुनेछ। गृह सुखसित सम्बन्धित घरमा भाद्र महिनाभरि सूर्यको निवासको प्रभावले आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने स्थिति बन्नेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोग विलास र सुख सुविधामा वृद्धि हुने समय हो। परिणामत कमाएको धन सञ्चित नहुने महिना हो। बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय छ। घरको रङ रोगन, सरसफाई र सजावटका लागि धन खर्च हुन सक्छ। सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। सञ्चार माध्यमबाट सुख शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने अथवा यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। कर्कट राशि। यो महिना तपाईहरूका लागि सूर्यको गोचर तृतीय भावमा हुनेछ। यसको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोतामा सम्बन्ध सुदृढ हुनेछ। नातेदारको मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। शत्रुहरू पराजित हुन्छन्। तर्कशक्ति र मनन गर्ने क्षमतामा स्तरीयता प्राप्त हुन्छ। धन वृद्धि हुनका साथै आर्थिक सुदृढता हुन्छ। खास गरी सुन, चाँदी वा अन्य धातुका कारोबारीले धन बढाउने राम्रा अवसर पाउनेछन्। व्यक्तिगत प्रभावमा वृद्धि हुन्छ। इच्छित वस्तु वा परिणामको प्राप्ति हुन्छ। परिवारमा बालबच्चाको उन्नति, प्रगति र स्वास्थ्य स्थिति राम्रो हुनेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। अभिव्यक्तिगत कलात्मकता एवं भावनात्मकता अभिनयको सहज प्रतिभा देखा पर्नेछ। धार्मिक र परोपकारी काममा धन खर्च हुनेछ। घरको मर्मत सम्भार र सुविधा वृद्धिका लागि व्यवहार थपिन सक्छ, तर गरेको प्रयासमा सफलता मिल्नेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि दैनिक शनि मृत्युञ्जयको वा शनि चालिसाको पाठ गर्नु शुभ हुनेछ। सिंह राशि। यो महिना तपाईका लागि सूर्यको गोचर दोस्रो भावमा हुनेछ। यो भाव धन, धान्य, कुटुम्ब र बाढीसँग सम्बद्ध भाव हो। कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम चल्ने र साख बढ्ने समय छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूका लागि राम्रो नतिजा प्रदान गर्नेछ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव चलिरहन्छ, तर प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। आर्थिक रूपले यो उत्तम समय छ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। मन उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। पारिवारिक सुख कायम रहनेछ। परिवारका सदस्यहरूको अवस्थाले पनि चिन्तित तुल्याउन सक्छ। समग्रमा यो महिना राम्रै छ, तथापि अझ राम्रो र सुदृढ होस् भन्ने उद्देश्यले आफ्ना कुल पितृको उपासना गर्नु वा कुनै दिन वृद्धाश्रममा गएर सकेको दानादि गरिदिनु उचित हुनेछ। कन्या राशि। यो महिना तपाईका लागि सूर्यको गोचर शिरमा हुनेछ। यो महिना तपाईका लागि अत्यन्त उत्साहप्रद र शुभकारक महिना हुनेछ। यो महिना तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकार कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यो महिना धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। बुधको प्रभावले अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। दाम्पत्य जीवनमा सामान्य किचलो देखिए पनि नकारात्मक फल प्राप्त हुने छैन। घरियासी सुख सुविधा बढाउने भौतिक सामग्रीका निम्ति धन खर्च हुनेछ। घरियासी नातागोताका व्यक्तिहरूको जमघट हुनेछ। प्रभावशाली व्यक्तिसित सम्पर्क बढ्नेछ। दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो महिना तपाईका लागि सूर्यको गोचर व्यय भावमा हुनेछ। सूर्यको प्रभावले खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्नुहुनेछ र आयमा वृद्धि हुने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय छ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईँको घर बाहेक सरुवा हुन सक्छ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो। छैटौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ।
यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुन सक्छ। यो धन सम्पत्तिको थैलो कसेर राख्ने समय पनि हो। लापरवाही गर्दा रुपैयाँ पैसा चोरी हुने खतरा हुन्छ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यस्तै समय अवधिमा साथी सङ्गी बीचमा रमाइलो र खानपानमा खर्च बढ्ने समय पनि हो। परिवारजनसितको सम्बन्ध पनि राम्रो हुने छैन। शत्रु र प्रतिस्पर्धीहरू बलिया हुनेछन्। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। किशोर किशोरी र छात्र छात्रा जिम्मेवारी तथा कर्तव्यबाट टाढा भाग्नेछन्। यस अवधिमा सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्न सक्नुहुन्न र बुद्धि विवेकको ह्रास हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि कुनै दैनिक सूर्योदयको समयमा रातो फुल, मह र शुद्ध जल तामाको पत्रमा राखी सूर्यलाई अर्घ्य दिनु शुभ हुनेछ। वृश्चिक राशि। यो महिना तपाईका लागि सूर्यको गोचर लाभ स्थानमा हुनेछ। लाभ भावमा बसेको सूर्यको प्रभावले इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यो महिनाको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। सरकारको उच्च ओहदामा मानिसहरूसँग तपाईको सम्बन्ध कायम हुनेछ। परिणाम तपाईले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाई स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका व्यक्तिका लागि यो महत्त्वपूर्ण समय हो। राजनैतिक फाँटमा रहेका व्यक्तिहरूले यस अवधिमा राम्रो उपलब्धि निकाल्न सक्छन्। त्यस्तै राजकाजमा रहेका कर्मचारी वा अधिकारीहरूले पनि सामाजिक र आर्थिक हैसियतमा वृद्धि गर्ने अवसर पाउनेछन्। आफूले मात्र होइन, यस अवधिमा दाजुभाइले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो गर्ने समय हो। सम्मान र प्रतिष्ठा मिल्नेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। धार्मिक क्रियाकलापमा सहभागी भइनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशजीको पूजा आराधना गर्नु शुभ हुनेछ। धनु राशि। यो महिना तपाईका लागि सूर्यको गोचर दशम भावमा हुनेछ। यसको प्रभावले यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। त्यस्तै व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चतुर्थी उन्नति गर्ने समय पनि हो। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईको कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि हो। कर्मचारीहरूले मनले चाहेका जिम्मेवारी र पदभार पाउने समय हो। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय हो। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय छ। यो नयाँ जिम्मेवारी पाउने समय हो। विद्यार्थीले चाहेका उपलब्धि हासिल गर्न सक्ने समय हो। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन पाइँदैन। कुल परम्परा आध्यात्मिकतातर्फ समेत सामान्य चासो बढ्न सक्छ। समग्रतामा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय हो। हाकिम, माता पिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। पारिवारिक वातावरण सन्तोषप्रद रहनेछ। वाहनादि र विदेशबाट लाभ प्राप्त हुनेछ। घरमा कुनै शुभ कृत्यको आयोजना हुन सक्छ। यद्यपि यस अवधिमा घरमा रहेका वृद्ध वृद्धाको स्वास्थ्य उपचार र सेवा चाकरीमा दौडधुप गर्ने परिस्थिति बन्न सक्छ। कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्नु दाजुभाइ वा नजिकको साथीको सहयोग लिन सक्नुहुन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि दैनिक रूपमा दुर्गा कवचको पाठ श्रवण गर्नु शुभ हुनेछ। मकर राशि। यो महिना तपाईका लागि सूर्यको गोचर नवम भावमा हुनेछ। यो महिना पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना हो। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छा शक्तिको उदय हुने समय हो। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय छ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुने समय हो। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी वा काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण गर्नेछ। अध्ययन कार्यमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। आयका मार्ग बढाउने सत्कर्ममा सफलता मिल्नेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। यस अवधिमा गरेका क्रियाकलापको प्रशंसा हुनेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापित हुनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। प्रतिष्ठा र मान सम्मानमा वृद्धि हुनेछ। हिजो आज शनिश्चर ग्रहको अन्तिम साढे सातीको प्रभाव रहनेछ। यो आर्थिक कठिनाईको सामना गर्नुपर्ने समय अवधि हो। यस अवधिमा तपाईले जोखिम मोलेर काम गर्ने प्रवृत्तिमा पनि अंकुश लगाउनु उचित हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि हरेक शनिबारका दिन झिसमिसेमा पिपलको जल चढाउनु शुभ हुनेछ। कुम्भ राशि। यो महिना कुम्भ राशि हुनेहरूका लागि सूर्यको गोचर अष्टम भावमा हुनेछ। यस अवधिमा सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। यो हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्ने समय हो। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुने समय हो। अनायासै खर्चको मात्रा ह्वात्तै वृद्धि हुने समय हो। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय हुने समय पनि हो। शत्रुले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। पछाडि बसेर आलोचना गर्ने गोप्य शत्रुहरू सक्रिय हुने समय हो। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न हुन सक्छ। कार्यक्षेत्रमा सिनियरहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेका फाँट वा कामको जिम्मा लिनुपर्ने हुन्छ। धन स्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने समय पनि हो। यो महिना ग्रहको शुभ प्रभावका लागि शनि मृत्युञ्जय स्तोत्रको दैनिक पाठ शुभ हुन्छ। मीन राशि। यो महिना तपाईका लागि सूर्यको गोचर सप्तम भावमा हुनेछ। यो महिना मिश्रित प्रभाव प्राप्त भए पनि तुलनात्मक रूपले शुभ नै रहनेछ। यसका अवधिमा तपाई स्वयंले वा जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उत्पत्ति गर्ने समय हो। कार्यक्षेत्रमा तपाईको वर्चस्व कायम हुनेछ, तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भएर मात्र पुरानो ठाउँ छाड्नुहोला, नत्र धोका हुन सक्छ। समग्रतामा बन्द व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना हो। यद्यपि यो महिना घरमा पिताजी वा जीवनसाथीसँग साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारहरूसँग मतभेद बढ्ने समय पनि हो। अत तपाईले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक छ। वैवाहिक जीवन वा दाम्पत्य सुखमा समस्याहरू निम्त्याउँछ। व्यक्तिगत प्रकृतिमा रिसको प्रचुरता र बोलीमा कटुता देखा पर्नेछ। प्रजनन स्वास्थ्य र पाचन प्रणालीमा रोगले सताउन सक्छ, सचेत हुनुपर्छ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। वैदेशिक प्रकृतिको कामधाम वा विदेशको यात्राबाट फाइदा लिन सकिन्छ। यो महिना ग्रहको प्रभावका लागि शनिदेवको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका मासिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।